हेलो अनि सेवारो सबैजनालाई। आज चाहिँ म बिहानै बौद्धको भिडियो लिएर आएको छु साथीहरू। अनि हामीले चाहिँ यस्तो सोच्यौँ कि यहाँ आइसकेपछि हामीले फुल पानीहरू पनि चढाइराखौँ है। घरिघरि म बौद्ध आउनु पाइन्छ या पाइँदैन भनेर चाहिँ हामी बिहानै यहाँ पूजा गर्न आयौँ है। त्यसपछि चाहिँ यतापट्टि बर्ड्सलाई फिड गर्ने पनि जग्गा बनाएको रहेछ होइन। र यो एउटा पटको चाहिँ 100 रुपिस पर्दो रहेछ। अनि यसमा चाहिँ मकै वा गहुँ चामल इत्यादि पाइँदो रहेछ है। र हामीले चाहिँ पाठ पूजा सकेपछि यहाँ चाहिँ बर्ड्सलाई पनि फिडिङ गरायौँ है। त्यसपछि चाहिँ मैले यो भिडियो बनाउनुको कारण चाहिँ है, हामीले बर्ड्सलाई फिड गरायो भनेर बनाउनुको लागि, मतलब देखाउनु लागि मात्र होइन साथीहरू है। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ र यस्तो खालको मौका पाउनुभयो भने चाहिँ तपाईँहरूले पनि यसरी फिडहरू गराउनुहोस् है। यसरी एनिमल्सलाई फिडहरू गराउनु भन्नुको चाहिँ एकदमै राम्रो कुरा हो है। उनीहरूको खाली पेटलाई हामीले भराउनु भनेको चाहिँ हामीलाई धर्म त मिल्छै मिल्छ, पुण्य त पाउँछै पाउँछ है, तर हामीलाई मनलाई पनि धेरै खुसी लाग्दो रहेछ है। मलाई चाहिँ त्यस्तो लाग्यो है, यहाँ आएर पूजा गरेर चाहिँ फेरि यस्तो मौका पनि पायो मलाई होइन। त्यही कारणले मलाई चाहिँ धेरै खुसी लाग्यो। त्यही कारणले मैले चाहिँ यो कुरा तपाईँहरूसँग सेयर गरेको हो है। बौद्धमा मात्रै होइन है, हामी संसारभरि जहाँ पनि जान्छौँ यसरी हामीले सानो सानो चिजहरूदेखि नै यसरी कसैलाई हेल्प गर्ने मौका पायो भने चाहिँ तपाईँहरूले गर्नुहोस् है। हामीलाई त यो सानो लाग्छ, तर जसलाई चाहिँ हेल्प पाइरहेको छ उनीहरूको लागि धेरै ठुलो कुरा हो है। र झन् यो एनिमल्सहरूलाई त भोक लाग्योहरू भन्नु पनि सक्दैन होइन। अन्त उनीहरूलाई चाहिँ यसरी फिडिङ गर्नु मौका पाउनु भनेको धेरै कुरा हो। अनि तपाईँहरूले गर्नुभयो भने झन् ठुलो कुरा हो है। सो र साथीहरू, तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला है। र मेरो भिडियो धेरै मन पराएमा लाइक पनि गरिदिनुहोस् होला है। अनि तपाईँहरूलाई अझै मन परेमा तपाईँहरूले पनि यस्तै प्रकारले सानो सानो हेल्पहरू गरिदिनुहोस् होला। Bye bye.